संसारलाई बदल्नु, कसरी बदल्ने भन्ने हो। एक त्यस्तो भने रहेछ एक ठाउँमा। अर्को ठाउँमा के भने रहेछ भने मार्क्सवाद यो दर्शन हामीले जुन दिएका छौँ यो पठमुल्ला सूत्र होइन, अङ्ग्रेजीमा त्यहाँ डोगमा भन्ने शब्द छ, यो पठमुल्ला सूत्र होइन, यो कामको निर्देशन हो भनेर रहेछ। त्यसकारण यो वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भन्ने प्रसङ्गमा म यहाँहरूको अगाडि संक्षेपमा के भन्न चाहन्छु भने जुन बेला 75 वर्षको सोभियतसँग ढल्दै थियो त्यो बेला संसारका कैयौँ कम्युनिस्ट पार्टीहरूले आफ्नो नामै बदल्यो, कम्युनिस्ट पार्टी टिक्नै नसक्ने भयो। त्यो बेलामा यही कमलादीको यही भवनमा तत्कालीन नेकपा एमालेको पाँचौँ राष्ट्रिय अधिवेशनमा म पनि प्रतिनिधि थिएँ, मलाई सम्झना छ। त्योभन्दा अगाडि दस्तावेज कसरी लेखियो, को को नेताहरूले के भने त्यो पनि सम्झना छ, किनभने जनताको बहुदलीय जनवादको चर्चा भयो हुनाले। अनि त्यहाँ कुरा के आयो भने अब त्यसको पछाडिको मूल एउटा त्यसलाई त्यसको सञ्चालक विचारलाई सञ्चालन गर्ने परिवेश के थियो भने अब एक त भर्खरै नेकपा माले भूमिगत भएको पार्टी बन्दुकबाट क्रान्ति गर्ने कुरा गरेको, अब त्यसलाई खुला गर्नुपर्ने भयो, सोभियतसँग ढल्दैछ, अब के गर्ने भन्दाखेरि 14 विशेषता सहितको जनताको बहुदलीय जनवाद भन्ने त्यो कार्यक्रम प्रस्तुत गरे हो। अहिले तपाईँहरूको अगाडि यहाँ समय नभएर मैले त्यो दस्तावेज त छ नि, मैले त बाइन्डिङ गरेर आएको छु, त्यो कार्यक्रमको रूपमा अगाडि राखिएको। मलाई त्यो बेला के लाग्छ भने हुन त झलनाथ कमरेडको त्यसमा सहमति थिएन, म त त्यस्तो समर्थक थिएँ त्यति बेला, कारण पञ्चायती व्यवस्था भर्खरै समाप्त भएको थियो र एउटा प्रगतिशील कार्यक्रम पहिले जुन नौलो जनवाद भन्नुभएको थियो पुष्पलालले, त्यो कसरी अब के के काममा कार्यक्रम ल्याउने भन्ने कुरा, अब त्यसमा सेना बलियो बनाउने, कृषिमा परिवर्तन गर्ने, देशभक्तिपूर्ण बाटो लिने, असमान सन्धि सम्झौताको लाई समाप्त गर्ने, नेपाललाई स्वाधीन स्वतन्त्र देशको रूपमा उभ्याउने, प्रतिस्पर्धामा जाने जस्ता कुराहरू त्यो बेलाको लागि कम्युनिस्ट पार्टीलाई बचाउन त्यो आवश्यकै थिए भन्ने मलाई चाहिँ लागेको त्यो बेला। अब त्यो बेला त्यसैले समर्थन पनि गरे हो त्यो। अब के भयो, त्यहाँ जति 14 विशेषता छन् ती 14 विशेषता मध्ये अधिकांश कुराहरू यो 63 सालपछि आइपुग्दा ती धेरै कुराहरू अब कृषिमा क्रान्तिकारी भूमि सुधार त भएको छैन, असमान सन्धि सम्झौताबाट नेपाल मुक्त पनि भएको छैन, झन् थपिँदैछन्। अहिले भर्खरै पारस्परिक कानुनी सहायता सम्झौता संसदमा छ नि, थाहा पाउनु भयो होला होइन, त्यस्ता त्यस्ता कामहरू त जारी छन्। तर त्यसको लागि अब कुन बाटोबाट जाने भनेर झलनाथ कमरेडले जुन एउटा बहस पहिलेदेखि नै आरम्भ गर्नुभएको छ, यो पूर्वीय शास्त्र अनुसार पनि बाधे बाधे जायते तत्त्वबोध, मार्क्सवाद अनुसार पनि द्वन्द्वात्मक भौतिकवाद, वैदिक धर्मग्रन्थमा जाने हो भने समुद्र मन्थन, अमृत निस्केको भिख पनि निस्किन्छ फेरि बहसबाट, एमालेमा निस्किएको नि बहस फुट्यो, त्यो विष निस्किया हो क्या, अमृत निस्किया हो एक हुन्थ्यो। त्यहाँ त्यो हाम्रो वैदिक धर्ममा पनि छ नि, त्यो मन्थन गर्दा अमृत पनि निस्किँदो रहेछ विष पनि। त्यसैले विष दिने मान्छे त उति बेला शङ्कर थिए र संसार जोगियो। अब एमाले र नेकपा भएको बहसमा विष दिने मान्छे कोही पनि भएन, फुट्यो होइन, त्यहाँ शङ्करको भूमिका खेल्ने मान्छे भएन। त्यसकारण उहाँले जुन यो बहस गर्नुभएको छ, चलाउनु भएको छ, उहाँ विद्वान, लेखक, कवि, साहित्यकार, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु र यस्ता ग्रन्थहरू उहाँले धेरै लेख्नु भएको छ र भविष्यमा आइ नै रहनेछन् भन्ने म शुभकामना दिन्छु। र अब त्यो समाजवाद जुन हामीले भनेका छौँ, कार्ल मार्क्सका मैले दुईवटा उक्ति भने, अब त्यसलाई नेपालमा अहिले व्यवहारमा जोड्नु पर्यो, सबभन्दा ठुलो कुरा। अब जोड्ने कुरामा म छ सातवटा कुरालाई कसरी जोड्ने, स्वयं झलनाथ कमरेडले कसरी जोड्न चाहनुहुन्छ, अरू पार्टीका नेताहरू, हामी सबै त्यसका जो समर्थक छौँ वा हामी त्यसमा रुचि राख्नेले कसरी जोड्न चाहन्छौँ त? एक, अनि यो मार्क्सवादले नेपालमा कम्युनिस्टहरूलाई फुटिरहनु भन्ने लेखेको छ कतै? के भनेको छ? नेपालमा कम्युनिस्टहरूलाई नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर जोड्ने समाजवाद चाहियो। एक, अब मैले व्यवहारसँग यो डोगमा होइन भने हुनाले त्यो चाहियो एक। अब त्यसमा कमरेड झलनाथ कमरेडले भनेको यो कविता अनुसार हुन्छ भने पनि गर्नु पर्यो, अहिले पऱ्यो सुरुमै होइन, त्यो कविताले होइन अरू गर्नुपर्ने छ भने गर्नु पर्यो। एक, दुई, 6 सालमा पुष्पलालले उहाँलाई म हार्दिक क्रान्तिकारी श्रद्धाञ्जली दिन चाहन्छु। आज 102 पुष्पलाल जयन्ती हो।
जयन्तीका सङ्घारमा छौँ हामी, आइसकेका त छैन। अब दुई, त्यति बेला के भनेको छ भने नेपालको आफ्नो स्वाधीन राष्ट्रिय अर्थतन्त्र, आत्मनिर्भर, कृषिमा किसानमाथिको शोषणको अन्त्य र सबै असमान सन्देशबाट मुक्त। अब के के समाजवाद हो त्यो गर्ने समाजवाद चाहियो नेपालमा। फेरि त्यो व्यवहारमा हुनु पर्यो। ठुल्ठुला ग्रन्थ त अब ग्रन्थ लेखेर मात्र के होला जस्तो मलाई लाग्दैन। म पनि लेख्छु, लेख्न त लेख्छु, त्यसलाई व्यवहारमा त्यो हुनु पर्यो। तीन, हामीले धेरै लामो समयदेखि भन्यौँ अब हाम्रो देशलाई स्वाधीन, संसारको अगाडि समृद्ध देश बनाउने। त्यो समृद्ध देश बनाउने कसरी भन्ने सन्दर्भमा कम्युनिस्ट पार्टीले 6 सालदेखि के भन्यो भने हाम्रा जलस्रोत, प्राकृतिक साधन स्रोत, हाम्रो जनशक्ति हाम्रो राष्ट्रको सर्वोपरि हितमा उपयोग र सञ्चालन हुनुपर्छ। त्यो हुनु पर्यो। कसरी हुने त्यो हुनु पर्यो। अनि पार्टीको हातमा सत्ता पुगेपछि नेता सर्वेसर्वा हुन् कि नहुने अध्यक्ष भएपछि अनि त्यहाँ गएपछि विपरीत सिद्धान्त भएकाहरूसँग गठजोड गर्ने, निर्वाचनमा नेपाली काङ्ग्रेस र एमालेको कुन सिद्धान्त मिल्छ? किन एक भएर चुनाव लड्यो? यो प्रश्न त मलाई पनि जान्छ। हुन त मैले त्यसो भन्दा पार्टीबाट निकाले हुनाले मलाई कम जाला, तर झलनाथ कमललाई त जान्छ जान्छ यो प्रश्न, होइन? मैले यो आलोचना गरेँ होइन कि सत्य कुरा बोल्नु पर्यो नि, होइन? अनि विपरीत सिद्धान्त भएकाहरूसँग चाहिँ गठजोड गरेर अनि वैज्ञानिक समाजवाद आउँछ? जानुपर्ने छ मुस्ताङ, गाडी चढ्ने वीरगञ्जको भन्ने म मुस्ताङै जान्ला। यो विडम्बना हटाउने समाजवाद चाहियो। अब त्यसलाई जे जे नाम दिनुहुन्छ, वैज्ञानिक, कोही त अब आजकल म सुन्छु त्यो धेरै चर्को नाउँ दिएपछि हुन्छ कि भनेर कोही त्यसलाई अति वैज्ञानिक, कोही क्रान्तिकारी वैज्ञानिक। अनि मलाई लाग्छ कार्ल मार्क्स यदि जीवित रहेको भए यो सुन्दा कस्तो लाग्दो होला जस्तो लाग्छ मलाई। काम गर्नु पर्यो, काम भन्ने कुरा हो यो मार्क्सवादको। त्यो कामबाट प्रमाणित गर्नु पर्यो त्यसलाई। यो कामबाट प्रमाणित नगर्दा यो समस्या भएको छ भन्ने मैले एकदम नजिकबाट कम्युनिस्ट पार्टीलाई गएको 5 दशकसम्म निहालेर हेर्दा त्यस्तो अनुभूत गर्छु भित्रबाट। त्यो मैले तेस्रो कुरा भने। चौथो कुरा हेर्नुहोस्, संसारको कुनै पनि देश, स्वयं कार्ल मार्क्सले के भनेको छ भने आज बेलायती साम्राज्यले कम्युनिस्टहरूले चाहिँ साम्यवादमा गएर मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, अब सिमाना समाप्त हुनेछ भन्ने कुरा त साम्यवादमा होला, तर साम्राज्यवाद बेलायतीहरूले सबैतिर कब्जा गरे हुनाले प्रत्येक देशका कम्युनिस्टहरूले देशभक्तिपूर्ण आन्दोलन गर्नै पर्छ, उपनिवेशबाट मुक्त हुनुपर्छ भनेर पनि कार्ल मार्क्सकै भनाइ हो। अब म यहीँनिर हामी सबैतिर फर्काएर एउटा प्रश्न गर्छु। नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा भएको देशमा, जसको दक्षिणतिर भारत आज लिम्पियाधुरा लिपुले कालापानीमा अतिक्रमण छ, सुस्ताबाट भर्खरै त्यहाँका जनताले भनेका छन् प्रधानमन्त्रीको भारतको नेपालले धेरै जग्गा मिचेको छ भनाइले हामी त यहाँ दिनभरि अप्ठ्यारोमा परेका छौँ सुस्ताका जनता। हेर्नुहोस्, हिजो आजको भनाइ हो यो, मैले कुनै यहाँ बनावटी कुरा गरेका छैन। जुन देशको प्रधानमन्त्री भारतको नेपालले धेरै जग्गा मिचेको छ भनेर मन्तव्य दिएर मेरै देश अतिक्रमणकारी हो भन्ने कुन बेला अभिव्यक्ति दिन्छन् त? जुन बेला देशको सिमानामा अतिक्रमण भयो त्यो नेपालले कसरी हकबोक गर्ने भन्ने आवाज देशभक्तले उठाइरहेका हुन्छन्। त्यो बेला बोल्ने प्रधानमन्त्री भएको देशमा यस्तो आवाज बन्द गराएर देशको सिमाना सुरक्षा गर्ने समाजवाद चाहियो। त्यसलाई के नाउँ दिनुहुन्छ त्यो चाहियो। म एकदम व्यवहारिक कुरा गर्दैछु, कार्ल मार्क्सले त्यही भनेको छ नि त, कामको निर्देशन हो। म त्यही कुरा समातेर बोल्दैछु यो कुरा। त्यो समाजवाद चाहियो। नेपालको तराईमा आज पूर्वदेखि पश्चिमसम्म डुबान हुन्छ। अन्तर्राष्ट्रिय कानुन मिचेर जलस्रोतको प्राकृतिक प्रवाहलाई रोकिएको छ। अनि यो समाजवादले बोल्न पर्यो नि, समाजवाद मान्ने हो भन्नेले संसदमा बोल्न पर्यो, पार्टीमा बोल्न पर्यो, यस्तो मञ्चमा बोल्न पर्यो, के पर्दैन? ठुला ठुला सिद्धान्त र दर्शनका कुरा गरेर भइहाल्यो। जनता सुकुम्बासीहरू लपेटेर आश्रयस्थलमा पुगेका छन्। सरकार के भनिरहेछ? आश्रयस्थलमा तुरन्त जाऊ। कहाँ जाने, कहाँ जाने? अनि गीत के गाउने? गरिबको चमेली बोल्दिने कोही छैन, जसले लपेटाएको उसले त्यो गीत गाउने। यस्तो विडम्बनालाई रोक्ने समाजवाद चाहियो। के समाजवाद हो त्यो चाहियो।
म त्यो व्यवहारमा जोड्नुपर्छ भन्ने जोड दिएर भन्दैछु, यो त्यसमा जोड्ने समाजवाद चाहियो। कम्युनिस्ट पार्टीले सर्वहाराको कुरा गर्यो। सुकुम्बासी यदि वास्तविक सरकारी जग्गा मिचेर खान पाउनुपर्छ भन्ने पक्षमा म पनि छैन, त्यस्तोलाई कारवाही गर्नै पर्छ। तर जो वास्तवमा पीडित छन्, श्रमजीवी छन्, विपन्न छन्, अनि तिनीहरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सीमाको रक्षा, जनताको सुरक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। जुन दिन यो कर्तव्यबाट राज्य च्युत हुन्छ, प्रधानमन्त्री च्युत हुन्छन्, त्यो प्रधानमन्त्री, त्यो राज्य, त्यो सरकारको औचित्य समाप्त हुन्छ। समाजवादले पनि त्यही भन्छ। यो कुरालाई स्थापित गर्ने समाजवाद चाहियो यो देशमा। अब अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरिहाल्नु। संविधानको धारा 51 डमा प्रष्ट रूपमा लेखाएको छ। म संविधान सभामा पनि थिएँ। हामीले संविधान दुःख गरेर 8 वर्ष लगाएर बनायौँ। त्यत्रो राज्य देशले तपाईँ हामी तिरेको करबाट 32 अर्बभन्दा बढ्ता खर्च गर्छ। अनि त्यहाँ के लेखाएको छ त? नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिमा आधारित भएर नेपालको सर्वोपरि हितको आधारमा सञ्चालन हुनेछ। अनि खमा विगतका सबै सन्धि सम्झौताहरूको बारेमा पुनरावलोकन गर्ने र असमान सन्धि नगर्ने। त्यो लेखेको कति वर्ष भयो, त्यसपछि माथिल्लो प्रणालीमा जानुहोस्, असमान सम्झौता। अब महाकाली त त्योभन्दा अगाडि भइहाल्यो। त्यसपछि जानुहोस् एमसिसी, त्यसपछि जानुहोस् राज्य साझेदारी कार्यक्रम एसपिपी। अब अहिले सबभन्दा पछिल्लो जाउँ, भारतको गृह मन्त्रालय, सरकारवाला मन्त्रालय, यो सुपुर्दगी सन्धिको पारस्परिक कानुनी सहायता सम्झौताको एउटा हिस्सा हो। अहिले संसारमा कानुनी सहायता सम्झौता गर्ने प्रचलन छ। अनि भारतको त्यसमा फौजदारी मुद्दाहरू हेर्नुपर्छ र त्यहाँ थुन्ने एकअर्काकोलाई कैदी बन्दीहरूको आदान प्रदान गर्ने कुरा समेत छ, त्यहाँ अनुसन्धान गर्ने कुरा छ, बयान गर्ने कुरा छ। अनि भारतको चाहिँ गृह मन्त्रालय, नेपालको न्याय कानुन संसदीय मन्त्रालय कस्तो लाग्यो त उहाँहरूलाई योभन्दा? अनि उताकाले जे जे भन्यो त्यो त मान्नु परेन। नेपालको कानुन मन्त्रालयले ती सबै फौजदारी कुरा ती एक एक अनुसन्धान गर्छ हो। नेपालको राष्ट्रिय हितमा आघात पर्दा जनताको आवाजलाई अभिव्यक्त संसदमा, सडकमा, कार्यक्रममा अभिव्यक्ति दिने समाजवाद चाहियो नेपालमा। त्यसलाई जे समाजवाद भन्नुहुन्छ। किन भन्दाखेरि कार्ल मार्क्सको जमानामा अहिले मैले भर्खरै ल्यापटप चलाएर मैले पढेँ, त्यो पनि थिएन। मङ्गल ग्रहमा जहाँ पठाउने रकेट पनि थिएन। इरान र अमेरिकाको अहिले लडाइँ भइरहेछ, त्यो लडाइँमा अहिले हेर्नुहोस् त बटन थिचेर मात्र लडाइँ भइरहेछ। कार्ल मार्क्सको युगमा त्यो पनि थिएन। त्यसकारण अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध प्रत्येक देशले आफ्नो राष्ट्रिय हितमा आधारित भएर गरेको हुनाले नेपालको राष्ट्रिय हितको साधना गर्ने, विश्व साम्राज्य प्रभुत्व, अन्तर्राष्ट्रिय वित्तीय शोषणबाट नेपाललाई बाहिर ल्याउने कुन बाटो हो, त्यो बाटो त्यही समाजवाद चाहियो नेपालमा। यो कुरा ग्रन्थमा लेख्नु पर्यो, पार्टीका दस्तावेजमा लेख्नु पर्यो, संसदमा बोल्नु पर्यो, सडकमा बोल्नु पर्यो, जनताको बिचमा बोल्नु पर्यो, कार्यकर्तालाई प्रशिक्षण दिनु पर्यो, तयार गर्नु पर्यो। मलाई तब के लाग्छ भने हजार शब्दभन्दा व्यवहारिक पाइला एउटा शक्तिशाली हुन्छ भन्ने कुरा बल्ल मार्क्सवाद त्यहाँ लागू होला कि जस्तो मलाई लाग्छ। तर यसको अर्थ मैले के भन्न खोजेँ होइन भने झलनाथ कामरेडले यो बहस गरेर यसको कुनै अर्थ छैन भन्ने होइन। त यो विचारलाई स्पष्ट बनायो भने आज हिजो हामीले जुन एउटा बिन्दुमा जनताको बहुदलीय जनवाद भनेका थियौँ, अब देशमा राजतन्त्र पनि गइहाल्यो। अब हामी अहिले लोकतन्त्र बनाएका छौँ, संहितामा गएका छौँ। साँच्चीकै भन्नुहुन्छ भने फेरि मलाई संहिता विरोधी नभन्नुलाई, मार्क्सवादले त राज्यलाई पनि घेर्न चाहन्छ। मार्क्सवाद र संहिता विरोध एकअर्काका विरोधी हो, दर्शनकै बहस गर्ने हो भने। तर चिनमै पनि त संहिता छैन, हामीले देखाएको छौँ। त्यो किनभने यो समयको आवश्यकताले गर्छ यो कुरा। त्यसकारण हाम्रो यो देशलाई अब हाम्रो भाषा, अब म यो देशलाई बचाउनु पऱ्यो नि पहिले त। देश बच्यो भने नै त्यहाँ समाजवाद आउला, के आउला, के आउला। देशै हातमा रहेन भने त हामीले हेर्दा हेर्दै सिंहदरबारको माथि सिंहले सिंहको हातमा थामिएको नेपालको झन्डामा आग लाग्यो नि, लागेन? त्यसलाई जोगाउने समाजवाद चाहियो कि चाहिएन? त्यसकारण अब म अन्तिममा म के यहाँहरूको अगाडि विनम्रतापूर्वक भन्न चाहन्छु भने आजको संसारलाई बचाउनुको लागि प्रत्येक देशको आफ्नो अब सेनाहरूले त सौम्य शक्ति भन्छन्, हामी राजनीतिशास्त्र पढ्नेहरू नरम शक्ति पनि भन्छौँ, अङ्ग्रेजी भाषामा सफ्ट पावर भन्छन्। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो कृषिमा आजकल हेर्नुहोस् पुनरुत्पादन नहुने बिउ छ। आज असार 15 हो। म तपाईँहरू र तपाईँहरू मार्फत म आफू स्वयं पनि नेपालका सबै किसान र नेपाली जनतालाई हार्दिक शुभकामना दिन चाहन्छु र म आह्वान गर्न चाहन्छु, पुनरुत्पादन नहुने बिउ जिएमओबाट र त्यो बिउ बेच्ने साम्राज्यवादी प्रभुत्ववादीबाट यो देश बचाऊ। त्यसलाई बचाउने समाजवाद चाहियो यो देशमा। अहिले तराईका धेरै ठाउँहरूमा पुनरुत्पादन नहुने बिउ, हाम्रो मौलिकता ध्वस्त हुँदैछ। अब म यहीँनिर आएर टुङ्ग्याउने एउटा अन्तिम कुरा भन्दैछु। भाषा, हाम्रो संस्कृति, हाम्रो जीवन पद्धति, हामीलाई हाम्रो इतिहास, आजकल इतिहास पढाउन छोडिँदैछ। जुन देशको राज्यले इतिहास पढाउन छोड्छ त्यो देशको अस्तित्व रहन्न। म ठोक्का गरेर भन्न सक्छु। पृथ्वीनारायण शाह राजा हो। आजको कम्युनिस्ट दर्शनभित्र, द्वन्द्वात्मक भौतिकवादभित्र पृथ्वीनारायण शाहको स्थान छैन, राजतन्त्रै छैन। तर नेपालको इतिहास हो त्यो। भोलिको पुस्ताले नेपाल कसरी बन्यो, अङ्ग्रेजबाट बचाउनलाई के के गरिएको थियो भन्ने कुरालाई राम्ररी पढेन भने अनि के हुन्छ त? अर्काले उरालेको भरमा 5 घन्टाभित्रमा देशमा अभूतपूर्व विध्वंस हुन्छ। त्यो विध्वंसमा आगो लगाउन जाँदाखेरि स्कुलको पोसाक लगाएका भर्खरका केटाकेटीले कहाँ आगो लगाउँदैछौँ, हाम्रो भविष्यमाथि आगो लगाउँदैछौँ कि छैन भन्ने कुरा बुझ्दैन। त्यसकारण देशको इतिहास, संस्कृति, मैले खराब संस्कृति भने होइन, खराब संस्कृति त परिवर्तन गर्नुपर्छ। भाषा, जीवन पद्धति, लोक संस्कृति, साहित्य सबैको संरक्षण गरेर नेपाल भनेर भारतको चीनको बिचमा ठाडो शिर गरेर हिँडाउन सक्ने समाजवाद नेपाललाई चाहिन्छ। त्यो मार्क्सवाद लेनिनवाद चाहियो। अब मार्क्सवाद लेनिनवादको व्याख्या त्यसरी हुन सक्छ भनेर मलाई कसैले प्रश्न गर्छ भने मार्क्सवादमा त जे पनि भेटिन्छ। दिनदिनै लडाइँ बन्दुकले मात्रै वर्ग सङ्घर्ष मात्रै गरौँ भन्ने पनि भेटिन्छ। ए होइन, दुई पाइला लेनिनले व्याख्या गरेको एक कदम अगाडि दुई कदम पछाडि भन्ने पनि त्यहीँ भेटिन्छ। चिनको किसान गाउँले सहरलाई भेट्यो भन्ने पनि त्यहीँ भेटिन्छ। रुसको सहरी क्रान्ति पनि त्यहीँ भेटिन्छ। यो त देशको आवश्यकता हो, अनुरूप हुन्छ। तर मूलभूत रूपमा त्यसका मूल प्रस्थापनाहरू गरिब श्रमजीवी जनता, देशको हित, आम जनताको कल्याण, जनताको अधिकार, साहित्य, संस्कृति, भाषा आदि इत्यादिमा एउटा प्रगतिशील देशलाई अगाडि बढाउने कुरा मुख्य यसका आधारभूत कुरा हुन्। त्यस कारणले गर्दा हामी मार्क्सवादलाई आजको युग अनुरूप हाम्रो देशको सर्वोपरि हित, जनताको हित, न्याय, समानता आदि इत्यादिमा राखेर अब यसलाई जसरी झलनाथ कमरेडले बहसमा ल्याउनु भएको छ, यो बहसलाई हामी अझ गहिरो एकदमै छलफलमा अगाडि जाउँ। यसको लागि उहाँले आरम्भ गर्नुभयो, धन्यवाद छ। यो बहस गर्दाखेरि ए फलाना त मेरो विरुद्धमा गयो अरे, होइन भीम रावल त आज झलनाथमा जानुभयो, अब उहाँ त झलनाथको पोलिट ब्युरो सदस्य बन्न थाल्नुभयो, यस्ता प्रचार गर्नेहरूले वा मैले अघि जति कुरा बोलेँ त्यो कुरा बोल्दा पार्टीबाटै निष्कासनमा हुनुपर्ने यस्तो चरित्रले न समाजवाद ल्याउँछ न साम्यवाद ल्याउँछ। अनि ल्याउँछ के? काङ्ग्रेससँग हामी त शक्तिशाली, दुई तिहाई बहुमत, 84मा जान्छु भनेर यहाँ गरेर हातमा मसल छन् कि छैनन्, यत्रो मसलहरू छन् भनेर देखाउने, अनि चाहिँ एउटा दुःखदायी बिहानीमा हेलिकप्टर चढेर कहाँ गए अत्तो पत्तो छैन, अर्का हङकङ कता गए थाहा छैन। यस्तो एउटा हृदय विदारक दृश्य हाम्रो अगाडि त्यसको पुनरावृत्ति हुन सक्छ। त्यस्तो कुराको पुनरावृत्ति हुन नदेऊ। नेपाल हाम्रो हो। नेपालको माटोमा, नेपालको धरतीमा, नेपाली जनताको बिचमा यो देशको भलो हित गर्नको लागि वैज्ञानिक समाजवादका मार्क्सवाद, लेनिनवाद, जे जे वाद हुन्छ ती वादका कुन कुन कुरा उपयोगी हुन्छन्, एकदम यो माटोको एउटा मुठी माटो हातमा लिएर हामी अगाडि जानुपर्छ, गम्भीर छलफल बहस गर्नुपर्छ। मैले अलिकति बढी समय लिएँ, माफ गर्नुहोला।